नमस्कार, उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा स्वागत छ। म अमृत पुडासैनी। दर्शकवृन्द, सुदूरपश्चिम क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने भन्दै 2073 सालमा कैलालीमा गेटा अस्पताल निर्माण सुरु गरियो। सुरुवाती दिनदेखि बढै विवादमुक्त हुन नसकेको यो अस्पतालमा मन्त्रीदेखि कर्मचारीसम्मले स्वास्थ्य सामग्रीमा कसरी लुट मचाइरहेका छन्, हेरौँ उकेराको यो विशेष रिपोर्ट। अस्पताल सुरु नहुँदै गेटामा लुट, मन्त्री, निर्देशक र बायोमेडिकल इन्जिनियरको मिले महत्त्वमा 70 करोडको खरिद। सुदूरपश्चिम क्षेत्रमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने महत्त्वाकांक्षी योजना अनुसार 2073बाट कैलालीमा गेटा मेडिकल कलेजको निर्माण सुरु भए पनि 7 वर्ष त पूर्वाधार निर्माणमै बित्यो। 600 शय्याको अस्पताल सञ्चालनको लक्ष्य लिएर करिब 6 अर्ब सरकारी कोषबाट रकम खर्चिएर भौतिक पूर्वाधार बन्यो। 600 लक्ष्य राखिएको अस्पतालमा 300 शय्या हुँदै 100 शय्या सञ्चालन गर्ने भन्दै आर्थिक वर्ष 2080-81मा करिब 70 करोड बराबरको मेसिन, औजार तथा उपकरण खरिद भयो। अस्पतालको निर्माणको चरणबाटै आर्थिक रूपमा गेटा पटक पटक विवादमा पर्दै आएको थियो नै। जब अस्पतालका लागि मेडिकल औजार तथा उपकरणको खरिद सुरु भयो, सुविधा सम्पन्न अस्पताल बनाउने बहानामा अस्पताल नेतृत्वले खरिदमा लुटै मचायो। उकेराले प्राप्त गरेको खरिद विवरणमा त्यस्तो कुनै टेन्डर देखिएन जुन मिले महत्त्वमा नभएको होस्। गेटाका लागि पहिलो अस्पताल प्रमुख डाक्टर प्रमोद जोशीले 80 करोड बजेट पार्न सफल भएका थिए। राष्ट्रिय ट्रमा सेन्टरको निर्मित प्रमुख हुँदाहुँदै उनी गेटा अस्पतालको निर्देशकमा सरुवा भएर गए। कैलालीमा गेटा अस्पताल बनाउन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि आर्जु देउवाको विशेष चासो देखिन्थ्यो। आर्जुसँगको निकटताले जोशीलाई गेटामा लैजान सहज भयो। उनले आफूसँगै ट्रमा सेन्टरका 10औं तहका चिकित्सक डाक्टर विप्लव सापकोटालाई गेटा लगे। जोशीकै पालामा अस्पताल सञ्चालनको लागि उपकरण लगायतका सामग्रीको खरिदमा प्रयास भएको थियो। यो बीचमा उनी सरुवा भएर नेपाल स्वास्थ्य अनुसन्धान परिसर आए। डाक्टर सापकोटाले प्रारम्भमा निमित्त पाए, पछि निर्देशकै भए। निर्देशक भए लगत्तै उनले अस्पतालका लागि स्वास्थ्य सामग्री तथा उपकरणको खरिद प्रक्रिया अगाडि बढाए। खरिद सुरु भएको 4 महिनाभित्र उनले 80 करोड मध्ये करिब 70 करोडको टेन्डर सकाए। उनले अस्पतालका लागि आवश्यक भनेर जति टेन्डर निकाले ती निश्चित कम्पनीको उत्पादक मिसिनसँग मिल्ने गरी मिल्ने महत्त्वमै निकाले अनि खरिद गरे। अस्पतालमा चिकित्सकीय सेवा सुरु गर्ने लक्ष्य भन्दा पनि सरकारले छुट्याएको बजेटमा लुट मच्याउने उनको रणनीति रहेको खरिद भएका सामग्रीहरूको सूचीले समेत पुष्टि गर्छ। तत्काल स्वास्थ्य सेवा सुरु गर्न आवश्यक स्वास्थ्य औजार तथा उपकरणमा भन्दा पनि उनले महँगा र तत्काल अस्पतालमा जनशक्ति उपलब्ध नभएका ठूला उपकरण किन्न केन्द्रित देखिए। गेटाका निर्देशक डाक्टर सापकोटालाई करारका मेडिकल इन्जिनियर हरेन्द्र चटौतले खरिद लुटमा सघाए। उता गेटामा खरिद सुरु हुँदा यता केन्द्रमा पटक पटक स्वास्थ्य मन्त्री बदलिरहे। डाक्टर सापकोटालाई मोहन बस्नेतले निमित्तबाट निर्देशक बनाए। उनी हुँदै खरिद प्रक्रियाको आन्तरिक गृहकार्य सुरु भएका डाक्टर विप्लवले उपेन्द्र यादव मन्त्री भएपछि खरिदको गति अगाडि बढाए। अधिकांश टेन्डर उपेन्द्रकै पालामा निस्कियो। उपेन्द्रको ठाउँमा प्रदीप यादव मन्त्री हुँदा गेटामा खरिदको रहल पहल मात्रै बाँकी थियो। केन्द्रमा सत्ता बदलिएर अहिले नेपाली काङ्ग्रेसबाट प्रदीप पौडेल स्वास्थ्य मन्त्री भए। मन्त्रीसम्म गेटामा खरिदको आवरणमा भएको लुटबारे पर्याप्त सूचना पुगिसकेको छ। खरिदबारे कुनै पनि निकायबाट अनुसन्धान भएमा डाक्टर सापकोटा र बायोमेडिकल इन्जिनियर चटौतले गरेका बदमासी लुक्न सक्ने अवस्थामा छैन। कतै अनुसन्धान सुरु होला कि भनेर अहिले निर्देशक डाक्टर सापकोटा हतारमा 100 शय्याबाट अस्पतालमा सेवा सुरु गराउन अनुमति माग्न काठमाडौँ धाएको धाई छन्। गेटा अस्पतालका निर्देशक डाक्टर सापकोटाले उकेरालाई दिएको जानकारी अनुसार आर्थिक वर्ष 2080-81मा 79 करोड बजेट थियो। त्यसमध्ये मेसिन, औजार तथा उपकरण खरिदका लागि करिब 72 करोड रकम छुट्याएको थियो। यो रकममध्ये करिब 71 करोडको सामग्री खरिद भएको डाक्टर सापकोटाले जानकारी दिए। सबै गरेर 71 समथिङको सामान खरिद भएको छ, उनले भने। गेटाले स्वीकृति गरेको 3वटा टेन्डर स्वीकृतिको सूचनाको आधारमा मात्रै 55 करोड 22 लाखको मेसिन, औजार तथा उपकरण लगायत स्वास्थ्य सामग्री खरिद गरेको पुष्टि हुन्छ। डाक्टर सापकोटाकै भनाइ अनुसार गेटामा करिब 71 करोडको सामग्री खरिद भएको देखिन्छ। डाक्टर विप्लव र हरेन्द्रको चलाकी।
गेटा अस्पतालले टेन्डर आह्वान गर्दा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र इन्टरनेसनल कम्पिटिटिभ बिडिङ ICB को सट्टा धेरैजसो टेन्डर राष्ट्रिय स्तरकै बोलपत्र नेसनल कम्पिटेटिभ बिडिङ NCB ले नै गरेको देखिन्छ। यसरी उनले खरिदमा सिधै अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई निषेध गरे। सार्वजनिक खरिद नियमावली 2074 को नियम 31 को ङ को उपनियम 1 अनुसार खुल्ला बोलपत्र आह्वान गर्दा 2 करोड रुपैयाँ भन्दा बढी र 5 अर्ब रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिदमा ऐनको दफा 15 को अवस्था बाहेक राष्ट्रिय स्तरको खुल्ला बोलपत्रको माध्यमद्वारा स्वदेशी बोलपत्रदाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने उल्लेख छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 15 मा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र गर्ने सम्बन्धी व्यवस्था छ। ऐनको दफा 15 को उपदफा 1 को कमा सार्वजनिक निकायको माग अनुरूपको माल सामान वा निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपालभित्रका एक भन्दा बढी निर्माण व्यवसायी वा आपूर्तिकर्ताबाट प्राप्त नहुने अवस्थामा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र गर्नुपर्ने उल्लेख छ। स्वास्थ्य सामग्री तथा उपकरण विदेशबाटै खरिद गरेर ल्याउने हो, नेपालमा रहेकाहरू एजेन्ट मात्र हुन्। गेटाले टेन्डर निकाल्दा सामग्रीमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएनन्, एजेन्टहरूबीच प्रतिस्पर्धा गराए। उनले नेपालमा रहेको स्वास्थ्य उपकरणका आपूर्तिकर्ताबीच पनि स्वस्थ प्रतिस्पर्धा हुने अवस्था बनाएनन्। उनले टेन्डर आह्वान गर्नु अगाडि नै निश्चित उत्पादक कम्पनीको मेसिन तथा उपकरणको स्पेसिफिकेसनसँग मात्र मिल्ने गरी गेटामा स्पेसिफिकेसन बनाए। एक वा दुई सप्लायर्ससँग मात्रै सामान किन्दा अन्य सप्लायर्स रिसाउन सक्ने जोखिम हेरेर उनले अधिकांश प्रभावशाली सप्लायर्सहरूलाई टेन्डर बाँडे। त्यसमा आफूले भनेको सप्लायर्सलाई टेन्डर दिने शर्तमा तत्कालीन स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सापकोटा र हरेन्द्रको सबै बदमासीमा मौन बसे। प्रदीप यादवले चाहेको खण्डमा खरिद बदमासी नियन्त्रण गर्न सक्थे, तर उनी पनि उसै गरी मौन बसे। असार अन्तिममा बुझाउनु पर्ने मेसिन साउन 15मा बुझेर गोदाममा। गेटा अस्पतालले निकालेको 8,30,60,000 आइसियु भेन्टिलेटर एन्ड मोनिटरको ठेक्का काठमाडौँको महाराजगञ्जमा ठेगाना भएको म्याक्सिम इन्कर्पोरेसन ट्रेडर्स प्रालीले पायो। अस्पतालले आइसियु भेन्टिलेटर 12वटा, पेसेन्ट मोनिटर 5 प्यारामिटर 30वटा, पेसेन्ट मोनिटर 7 प्यारामिटर 36वटा र नन इन्भेजिभ हेमोडाइनामिक्स मोनिटर एउटा खरिद गरेको थियो। अस्पतालले म्याक्सिमलाई ठेक्का दिएको आइसियु भेन्टिलेटर र मोनिटरको टेन्डरको ठेक्का IFB number GN-G-NCB-09-2080-81 रहेको छ। अस्पतालले यो टेन्डरमा पनि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र इन्टरनेसनल कम्पिटेटिभ बिडिङ ICB निषेध गरेर राष्ट्रिय स्तरको बोलपत्र नेसनल कम्पिटेटिभ बिडिङ NCB गरेको थियो। अस्पतालले 2080 चैत्र 26 गते अर्थात् 8 अप्रिल 2024मा आइसियु भेन्टिलेटर र मोनिटरको टेन्डर गरेको थियो। यो टेन्डरको टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 2081 वैशाख 26 गते अर्थात् 8 मे 2024 सम्मलाई तोकिएको थियो भने टेन्डर खुल्ने मिति पनि सोही दिनलाई तोकिएको थियो। तर यो टेन्डरका केही बुँदा संशोधन गर्दै अस्पतालले टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 5 दिन अगाडि सार्दै 3 मे 2024 सम्ममा टेन्डर प्रस्ताव गरिसक्नुपर्ने मिति राख्यो र अस्पताल प्रशासनले चाहेकै कम्पनीलाई टेन्डर दियो। असार मसान्तभित्र सबै सामान बुझाउनु पर्नेमा टेन्डर पाएको कम्पनीले सामान बुझाउन सकेन। तोकिएको समयमा सामान नआएको अवस्थामा कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउनु पर्ने हो। तर गेटाका निर्देशकले सो कम्पनीसँग साउन 15मा सामान लिए। साउन 15मा म्याक्सिमले लगेको सो सामान अहिले पनि गेटाको गोदामा छ। उकेरासँग सो सामान 15मा गेटामा पुगेको प्रमाण सुरक्षित छ। यसबारे त्यही बेला निर्देशक सापकोटासँग जिज्ञासा राख्दा सो सामानको पेमेन्ट नभएको र अर्को आर्थिक वर्षमा बजेट विनियोजन भएमा मात्र लिने शर्तमा सामान झारेको तर्क गरेका थिए। बालाजी सहित अधिकांश टेन्डरमा स्पेसिफिकेसन लक। गेटाले 2081 वैशाख 10 अर्थात् अप्रिल 22 2024मा दुईवटा प्याकेजमा दुई लटमा वर्गीकरण गरेर ल्याब सम्बन्धी मेसिन खरिद प्रक्रिया अगाडि बढायो। अस्पतालले निर्माण गरेको स्पेसिफिकेसनमा राखिएको शर्तहरू चिनिया मेसिन उत्पादक कम्पनी माइन्ड रेको उत्पादन गरेको मेसिनसँग मात्रै मिल्ने थियो। ल्याब सम्बन्धी मेसिनको यो टेन्डरमा करिब 3 करोड 98 लाख रकममध्ये लट 1मा करिब 2 करोड 10 लाख 40 हजार, र लट 2मा 1 करोड 88 लाखमा खरिद गर्ने गरी टेन्डर आह्वान भएको थियो। ल्याब सम्बन्धी मेसिन खरिदका लागि आइसिबी नम्बर 7को लट 1 र आइसिबी नम्बर 8को लट 2मा भएको टेन्डर चिनिया उत्पादक कम्पनी माइन्डरेले उत्पादन गरेको मेसिनसँग मात्रै मिल्ने गरी प्राविधिक स्पेसिफिकेसन नै लक्ड गरिएको थियो। ल्याब सम्बन्धी सामग्रीको आइटम नम्बर 2 रहेको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 2.1 चिनिया उत्पादक कम्पनी माइन्डरेसँग मिल्ने गरी लक्ड गरिएको थियो। आइटम नम्बर 2 रहेको प्राविधिक स्पेसिफिकेसनको बुँदा नम्बर 2.1मा भनिएको छ, automated hematology analyzer that measures at least 54 repeatable parameters, whole blood reporting parameters including 5 part differential of WBC with immature granulocytes, NRBC, reticulocytes and ESR from single sample tube, automatic slide maker and stainer for preparation of blood smear. यो बुँदामा भएको and ESR from single sample tube भन्ने वाक्य मेसिन उत्पादक कम्पनी माइन्डरेससँग मात्रै मिल्ने गरी लक्ड गरेर राखिएको थियो। अन्तमा भयो पनि त्यस्तै। अर्को उदाहरण, बालाजी सर्जिकल सप्लायर्सले मोडुलर अपरेसन थिएटर मोडुलर ओटीको टेन्डर पायो। टेन्डरको प्रारम्भमै स्पेसिफिकेसन लक्ड गरेर अस्पतालले बालाजीलाई सहज हुने गरी टेन्डर प्रक्रिया अगाडि बढाएको थियो। मोडुलर ओटीको स्पेसिफिकेसनमा भारतीय कम्पनीको क्याटलग नै कपी पेस्ट गरेर राखिएको थियो। अब कम्पनीको क्याटलगै कपी पेस्ट गरेपछि अन्य कम्पनी प्राविधिक मूल्याङ्कन छानिने सम्भावना नै थिएन। अन्तमा उसैले 6 करोड 36 लाखमा मोडुलर ओटी दिने निर्णय पायो। अस्पतालले 2081 असार 15 अर्थात् 29 जुन 2024मा स्वीकृतिको सूचना जारी गरेको थियो। अस्पतालले बालाजीलाई ठेक्का दिएको मोडुलर अपरेसन थिएटरको टेन्डरको ठेक्का आइएफबी नम्बर GHGNCB 03/2080-81 हो। अस्पतालले यो टेन्डरमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र इन्टरनेसनल कम्पिटेटिभ बिडिङ आइसिबी भने गरेको थियो। यसमा पनि टेन्डर स्वीकृतिको मिति अगाडि सारियो। गेटा प्रशासनले 2080 चैत्र 30 अर्थात् 12 अप्रिल 2024मा मोडुलर अपरेसन थिएटरको टेन्डर गरेको थियो। यो टेन्डरको प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 2081 जेठ 14 अर्थात् 27 मे 2024 सम्मलाई तोकियो। टेन्डर खुल्ने मिति सोही दिनलाई तोकियो। तर यो टेन्डरमा केही बुँदा संशोधन गर्दै अस्पतालले टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 12 दिन अगाडि सार्दै 2024 मे 15सम्म टेन्डर प्रस्ताव गरिसक्नुपर्ने मिति राख्यो र सहमति गर्यो। बेड र ट्रलीको टेन्डर पनि यही कम्पनीले पायो। टेन्डरमा आर्थिक र प्राविधिक प्रतिवेदनसँगै सिई सर्टिफिकेट अनिवार्य हुने भए पनि बालाजीले टेन्डरमा सिई सर्टिफिकेट नै थिएन। तर मिलेमतोमा पास भयो र अस्पतालले बालाजीसँग 4 करोड 43 लाख 86 हजारमा हस्पिटल बेड एन्ड ट्रलिज खरिद गर्ने निर्णय गर्दै 2081 असार 15 गते अर्थात् 29 जुन 2024मा सूचना जारी गर्यो। अस्पतालले हस्पिटल बेड एन्ड ट्रलिज अन्तर्गतका आइसियु बेड 70 सेट, अस्पताल बेड 100 सेट, ट्रली माग्यो 30 सेट, ट्रली मेडिसिनी 4 सेट, डेलिभरी बेड 3 set, trolley dressing 20 set, trolley dietary linen 10 set, trolley patient transfer manual 10 set खरिद गरेको थियो। अस्पतालले बालाजीलाई ठेक्का दिएको हस्पिटल बेड्स एन्ड ट्रलिजको टेन्डरको ठेक्का आइएफबी नम्बर GHGICB 01/2080-81 रहेको छ। अस्पतालले यो टेन्डरमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको थियो। प्राविधिक मूल्याङ्कनको चरणमा बालाजी र मेडिक्युब पनि छनौट भएका थिए। सिई सर्टिफिकेट नभए पनि आर्थिकमा बालाजी छानियो। जानकारका अनुसार यी दुवै कम्पनीले चिनिया कम्पनीको उत्पादन दिने गरी टेन्डर गरेका थिए। अन्तमा बालाजी नै पास भयो। यो त एउटा उदाहरण मात्रै हो। गेटामा गरेको अधिकांश टेन्डरको अवस्था यस्तै छ। अस्पताल प्रशासनले स्पेसिफिकेसन निश्चित कम्पनीको उत्पादनसँग मिल्ने गरी बनाएर महँगोमा सामान खरिद गरेको देखिन्छ। एउटा मात्रै होइन, अधिकांश टेन्डरमा मिति हेरफेर गरिएका छन्। एक एक कम्पनीलाई पटक पटक टेन्डर दिइएको छ। केन्द्रमा रहेका ठूला एजेन्टहरूको नाममा टेन्डर पर्दा हल्ला हुने भएकाले अधिकांश काठमाडौँमा रहेका ठूला सप्लायर्सहरूका कैलालीमा रहेका सब एजेन्टहरूको नाममा पास भएको छ। उकेराले प्राप्त गरेको विवरणमा Balaji Vijay surgical suppliers, DB medicine टेन्डरमा हाबी देखिए। केन्द्रमा रहेका East West concern, Himalayan medical technologies, Medicube Nepal, Global Medico, Fair Trade, RR Radiology, Maxim Incorporation Traders, General Medical Suppliers, Max Meditech System, National इलेक्ट्रोट्रेडले tender पाएको देखिन्छ। सब एजेन्ट डिबी मेडिसिनलाई 10 करोडको टेन्डर। कैलालीको धनगढी ठेगाना भएको डिबी मेडिसिन सेन्टरले गेटाको ल्याब सम्बन्धी मेसिन ल्याबोरेटरी इक्विपमेन्ट लट 1 र लट 2 को टेन्डर पायो। अस्पतालले डिबीसँग 2 करोड 3 लाखमा ल्याब सम्बन्धी मेसिन खरिद गर्ने निर्णय गर्दै 2081 असार 15 अर्थात् 29 जुन 2024मा सूचना जारी गरेको थियो। अस्पतालले सो रकममा एउटा fully automated biochemistry with immunoassay integrated system र अर्को integrated fully automated hematology with fully automated slide maker and stainer खरिद गरेको देखिन्छ। अस्पतालले डिबी मेडिसिनलाई ठेक्का दिएको ल्याब सम्बन्धी मेसिनको टेन्डरको ठेक्का आइएफबी नम्बर GHG ACB 07/2080-81 रहेको छ। अस्पतालले यो टेन्डरमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको थियो। गेटा अस्पतालले 2080 वैशाख 10 गते अर्थात् 22 अप्रिल 2024मा अस्पतालको ल्याब सम्बन्धी मेसिनको टेन्डर गरेर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 2081 जेठ 24 अर्थात् 6 जुन 2024लाई तोकेको थियो। टेन्डर खुल्ने मिति पनि सोही दिनलाई तोकिएको थियो। गेटाले यही डिबीलाई ल्याब सम्बन्धी मेसिन लट 2 को टेन्डर पनि दियो। अस्पतालले 1 करोड 82 लाखमा ल्याब सम्बन्धी मेसिन खरिद गर्ने निर्णय गर्दै 2081 असार 15 गते अर्थात् 29 जुन 2024मा सूचना जारी गरेको थियो। अस्पतालले डिबी मेडिसिनलाई ठेक्का दिएको ल्याब सम्बन्धी मेसिनको यो टेन्डरको ठेक्का आइएफबी नम्बर GHG ACB 08/2080-81 रहेको छ। अस्पतालले यो टेन्डरमा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको थियो। गेटाले अल्ट्रासाउन्ड एन्ड इको मेडिसिनको टेन्डर पनि यही डिबीलाई दियो। अस्पतालले 2 करोड 47 लाखमा अल्ट्रासाउन्ड एन्ड इको मेडिसिनको टेन्डर दिने निर्णय 2081 जेठ 23 गते अर्थात् 5 जुन 2024मा सूचनामा उल्लेख छ। अस्पतालले डिबी मेडिसिन सेन्टरलाई दिएको अल्ट्रासाउन्ड एन्ड इको मेडिसिनको टेन्डरको ठेक्का आइएफबी नम्बर GHG NCB 06/2080-81 रहेको छ। अस्पतालले यो टेन्डरमा पनि अन्तर्राष्ट्रिय स्तरको बोलपत्रलाई निषेध गरेर राष्ट्रिय स्तरको बोलपत्र गर्यो। 4 करोड 24 लाखको प्लाज्मा स्टरिलाइजरको टेन्डर पनि डिबीले नै पायो। अस्पतालले डिबी मेडिसिन सेन्टरसँग 4 करोड 24 लाखमा दुईवटा लो टेम्परेचर प्लाज्मा स्टेरिलाइजर खरिद गर्ने निर्णय गर्दै 2081 असार 15 गते अर्थात् 29 जुन 2024मा सूचना जारी गरेको थियो। यसको मूल्य 35,000 अमेरिकी डलर देखिन्छ। यसमा ल्याउँदा लाग्ने खर्च, भ्याट अनि नाफा जोडे पनि एउटाको बढीमा 1 करोड पर्ने देखिन्छ, तर मिले महत्त्वमा डबल मूल्यमा किनियो। डिबी सिधै तेस्रो देशबाट स्वास्थ्य उपकरण आयात गर्ने कम्पनी होइन। यो काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय मेसिन उत्पादक कम्पनीको एजेन्टको सब एजेन्ट हो। यो मुख्यत हस्पिटेकसँग मिलेर काम गर्छ। हस्पिटेकका प्रमुख विशाल पण्डित हुन्। विजयलाई 7 करोडको टेन्डर। अर्को स्थानीय एजेन्ट हो विजय सप्लायर्स। कैलालीको धनगढीमा रहेको यसले मेडिकल ग्यास सिस्टम र डिजिटल मेमोग्राफीको टेन्डर पायो। गेटाले विजय सप्लायरसँग 5 करोड 6 लाखमा मेडिकल ग्यास सिस्टम खरिद गर्ने निर्णय गर्यो। अस्पतालले एउटा liquid oxygen tank with vaporizer, एउटा PSA oxygen generator plant, एउटा सेन्ट्रल मेडिकल एयर सिस्टम, एउटा सिलिङ बुस्टर सिस्टम, एउटा सेन्ट्रल मेडिकल सक्सन सिस्टम खरिद गरेको थियो। विजय सप्लायर्सले ठेक्का दिएको मेडिकल ग्यास सिस्टमको टेन्डरको ठेक्का आइएफबी नम्बर GHG ICB 02/2080-81 रहेको छ। 2 करोड 43 लाखको मेमोग्राफीको टेन्डर पनि विजय सप्लायर्सले नै पायो। 2081 वैशाख 15 गते अर्थात् 29 जुन 2024मा जारी गरेको सूचनामा 2 करोड 43 लाखमा विजय सप्लायरसँग एउटा डिजिटल मेमोग्राफी सिस्टम खरिद गर्ने निर्णय भएको थियो। अस्पतालले विजय सप्लायर्सलाई ठेक्का दिएको डिजिटल मेमोग्राफी सिस्टमको टेन्डरको ठेक्का आइएफबी नम्बर GHG ICB 06/2080-81 रहेको छ। इस्ट वेस्टलाई ल्याप्रोस्कोपी र एनेस्थेसियाको टेन्डर। 2081 जेठ 13 अर्थात् 26 मे 2024 गते इस्ट वेस्ट कन्सर्न प्रालीलाई 4K laparoscopy सिस्टमको टेन्डर दिने निर्णय गर्यो। अस्पतालले 1 करोड 25 लाखमा एक सेट 4K laparoscopy system खरिद गर्ने गरी इस्ट वेस्ट कन्सर्नलाई टेन्डर दियो। इस्ट वेस्ट कन्सर्न मेसिन उत्पादक सिमेन्स कम्पनीको नेपाल स्थित एजेन्ट हो। सिमेन्स युरोपियन कम्पनी हो।
गेटाले इस्ट वेस्टलाई टेन्डर दिएको 4K laparoscopy सिस्टमको ठेक्का आइएफबी नम्बर GHGNCB 05/2080-81 रहेको छ। गेटाले 80 चैत्र 18 अर्थात् 31 मार्च 2024मा 4K laparoscopy system खरिदका लागि टेन्डर आह्वान गरेको थियो। टेन्डरको प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति नै 2081 वैशाख 18 अर्थात् 30 अप्रिल 2024सम्म र टेन्डर खुल्ने मिति पनि सोही दिन तोकिएको थियो। टेन्डरको केही बुँदा संशोधन गर्दै अस्पतालले टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 5 दिन अगाडि नै सार्यो, अर्थात् 2024 अप्रिल 25मा टेन्डर प्रस्ताव गरिसक्नुपर्ने मिति राख्यो। इस्ट वेस्टले 4 करोड 21 लाखको एनेस्थेसिया वर्क स्टेसनको टेन्डर समेत पायो। अचम्म के भने सुरु नै नभएको अस्पतालले एकैपटक 6 सेट एनेस्थेसिया वर्क स्टेसन किनेको थियो। त्यसमा पनि यसको अधिकतम मूल्य 40 लाख पर्ने भए पनि 70 लाखमा किनेको देखिन्छ। गेटाले 2080 चैत्र 18 अर्थात् 31 मार्च 2024मा एनेस्थेसिया वर्क स्टेसन खरिदका लागि टेन्डर आह्वान गरेको थियो। यो टेन्डरको टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 2081 वैशाख 18 अर्थात् 30 अप्रिल 2024सम्मलाई तोकिएको थियो भने टेन्डर खुल्ने मिति पनि सोही दिनलाई तोकियो। एचएमटीलाई 4 करोडको टेन्डर। 2081 जेठ 13मा 26 मे 2024मा जारी भएको सूचना अनुसार हिमालयन मेडिकल टेक्नोलोजिज प्राली एचएमटीलाई रक्त बैङ्क सम्बन्धी मेसिन ब्लड बैङ्क इक्विपमेन्टको टेन्डर दियो। अस्पतालले हिमालयन मेडिकल टेक्नोलोजिज प्रालीसँग 2 करोड 93 लाखमा ब्लड बैङ्क सम्बन्धी मेसिन खरिद गर्ने निर्णय गर्दै उसैलाई टेन्डर दियो। गेटाले हिमालयन मेडिकल टेक्नोलोजिज प्रालीलाई टेन्डर दिएको ब्लड बैङ्क इक्विपमेन्टको ठेक्का आइएफबी नम्बर GHGNCB 02/2080-81 रहेको छ। यति ठूलो रकमको ब्लड बैङ्क इक्विपमेन्टको यो टेन्डरमा पनि गेटा अस्पतालले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रलाई निषेध गर्यो। ब्लड बैङ्क इक्विपमेन्टको यो टेन्डरको प्रस्ताव गरिसक्नुपर्ने र खुल्ने मिति 2081 वैशाख 18 अर्थात् 30 अप्रिल 2024सम्मलाई तोकिएको थियो। तर यो टेन्डरको केही बुँदा संशोधन गर्दै अस्पतालले टेन्डर प्रस्ताव गरिसक्नुपर्ने अन्तिम मिति 5 दिन अगाडि सार्दै 2024 मार्च 25मा टेन्डर प्रस्ताव गरिसक्नुपर्ने मिति राख्यो। 1.5 करोडको इन्डोस्कोपीको टेन्डर पनि एचएमटीले नै पायो। अस्पतालले हिमालयन मेडिकल टेक्नोलोजिज प्रालीसँग 1 करोड 76 लाखमा एउटा 4K HD endoscopy system खरिद गरेको हो। अस्पतालले हिमालयन मेडिकल टेक्नोलोजिजलाई दिएको 4K HD endoscopy सिस्टमको टेन्डरको ठेक्का आइएफबी नम्बर GHGNCB 13/2080-81 रहेको छ। अस्पतालले यो टेन्डरमा पनि अन्तर्राष्ट्रिय स्तरको बोलपत्रलाई निषेध गरेर राष्ट्रिय स्तरको बोलपत्र गर्यो। अन्य ठेक्का पाउनेहरूमा ग्लोबल मेडिकोको 1.5 करोडको अर्थोस्कोपीको टेन्डर पायो। आरआर रेडियोलाई डिजिटल एक्सरेको टेन्डर पायो। आरआर रेडियोलोजी प्रालीले एक set portable digital x-ray imaging सिस्टमको टेन्डर 74,80,000मा पाएको थियो। 1 करोड 75 लाखको हाई एन्ड डिजिटल रेडियोग्राफीको टेन्डर जनरल मेडिकल सप्लायर्सले पायो। 87.5 लाखमा गेटाले नेसनल इलेक्ट्रोटेकसँग एनआइसियु भेन्टिलेटर किन्यो। नेसनल इलेक्ट्रोटेक प्रालीसँग उसले 87,49,000मा 3वटा एनआइसियु भेन्टिलेटर किनेको थियो। गेटा अस्पतालले काठमाडौँको नयाँ बानेश्वरमा ठेगाना भएको म्याक्स मेडिटेक सिस्टम प्रालीलाई हाई एन्ड सी आर्म मेसिनको टेन्डर दियो। अस्पतालले म्याक्स मेडिकल सिस्टम प्रालीसँग 1 करोड 8 लाखमा एउटा high end C arm machine किन्यो। 1 करोड 35 लाखको एक सेट मोबाइल सी आर्म मेसिनको टेन्डर मेडिक्युब नेपाल प्रालीले पायो। फेयर ट्रेड प्रालीले 1 करोड 41 लाखको डिजिटल रेडियोग्राफीको टेन्डर पाएको थियो। हेर्नुभयो नि, स्वास्थ्य जस्तो जटिल विषयमा पनि मन्त्रीदेखि कर्मचारीसम्मले कसरी लुट मचाइरहेका छन्। हाल स्वास्थ्य मन्त्रीमा प्रदीप पौडेल आए पनि यो विषयमा उनी मौन देखिन्छन्। हवस् त, आजलाई यति नै। यस्तै खोजमूलक समाचारको लागि उकेरा.com पढ्दै गर्नुहोला, उकेरा टिभी हेर्दै गर्नुहोला। नमस्कार।